पत्नीले भनेको पतिले नमान्ने पनि कुरा हुन्छ, सक्छन्? तिमीले भनेको कुरा कहिले मानेको छुइनँ र अब मान्नु भन न कैकेयी, के गर्नु पर्यो मैले? के चाहियो? के गहना बनाइदिउँ, हिराको हार बनाइदिउँ?
हजुर पहिला वचन दिनु मलाई।
अरे भन न, तिमीले भने, मैले भने नि ल, म तिमीले जे माग्छौ त्यो दिन्छु ल। जे के चाहिन्छ? कति 50 किलो सुनै सुनको गहना बनाइदिउँ? के चाहियो भन, जे चाहिन्छ म तिमीलाई पुरा गरिदिन्छु कैकेयी, भन।
हजुरले भरतलाई होइन।
होइन होइन, तिमी पक्कै पनि ठट्टा गर्दैछौ। तिमी यस्तो आफ्नो रामको बारेमा यस्ता कुरा गर्नै सक्दिनौ। मलाई थाहा छ नि तिमी कति छौ भनेर। यो पक्कै ठट्टा गरेको हो, मलाई भन, त्यो होइन। अरू के इच्छा छ भन न।
होइन, मलाई त्यही चाहियो।
अरे महारानी, तिमी कस्तो कुरा गरिरहेछौ? प्रजाहरूले के भन्छन् तिमीलाई थाहा छ? राम मेरो ज्येष्ठ सुपुत्र हो, तिमीलाई म बुझ्छु, तिमीलाई आफ्नो छोरा राजा भए हुन्थ्यो जस्तो त भएको होला। एक कर्तव्यनिष्ठ रामलाई 14 कुरा बिन्ती छ, नगर महारानी। बरु म भरतलाई राम। अरे राम,
माताजी प्रणाम गरे।
होइन, तिमी यो के पनि तिमीले सोच्नै पर्दैन, उसलाई केही गलत पछि अवश्य पनि मान्छे। तिमी यसरी राज्य छोडेर जाने कुरा नगर। तिमी हेर
होइन होइन पिताजी,
राम, तिमीले भनेको आफ्नो मर्यादाको कुरा गर्यौ, बाबुआमाको खुसीको कुरा गर्यौ, तर म खुसी छैन राम। यो कैकेयीले मलाई परिबन्धमा पारेर बरु भरतलाई राज्याभिषेक देऊ, तर तिमी वनवास नजाऊ, म तिमी बिना बाँच्न सक्दिनँ राम।
होइन पिताजी, त्यसो नभन्नुहोस्। हेर्नुहोस् त, उहाँ बिहा गर्न सक्छु। 15 वर्ष त हो नि, 15 वर्षपछि 14 वर्ष त हो, चिन्ता गर्नुहुन्छ।
नै राम, यो हुन सक्दैन राम। तिमी
होइन पिताजी, नरुनुहोस्। 15 वर्ष त 14 वर्ष त यत्तिकै पनि बितिहाल्छ। त्यसो नभन्नुहोस् पिताजी। म 14 वर्ष गएपछि सीता छ, भरत छ, सम्पूर्ण छ। त्यसैले तपाईँ खुसी भएर बस्नुहोस्। म 14 वर्ष बसेर आउँछु पिताजी।
म बिन्ती गर्छु राम,
अरे पिताजी, म गएँ है।
दाजु, म हजुरलाई छोड्न सक्दिनँ दाजु।
अरे
हजुर गरी यो राज्यको बिचमा बस्न सक्छु र दाजु? हजुर जहाँ जानुहुन्छ म पनि हजुरको सेवा गर्न त्यहीँ जान्छु। मलाई नि साथमा लिएर जानुहोस् दाजु।
अरे लक्ष्मण, यस्तो कुरा नगर। हेर, आज तिमी मसँग गयौ, मेरी सीता मसँग गयो भने मेरो पिताजीको साथमा को हुन्छ? त्यसैले तिमी पिताजीसँग
हजुर पनि बाँच्न सक्नुहुन्न। म हजुरको भाउजूको सेवा गर्छु, मलाई नि साथमा लिएर हिँड्नुहोस्।
14 वर्ष बसेपछि म आइहाल्छु नि, किन चिन्ता गर्छौ?
होइन दाजु, म पनि हजुरको सेवा गर्छु, हजुर बस्न सक्दिनँ।
अरे यसो नभन न। हेर पिताजी कसरी महारानी। अरे सीता, तिमी कस्तो कुरा गर्दैछौ? हेर, 14 भनेको त एकैछिनमा बितिहाल्छ नि। अरे अरे पिताजी,
मलाई थाहा छ।
म कसरी जान सक्छु?
राम जाऊ, म बस्छु, जसरी बस्नु पऱ्यो पनि।
नभन्नुहोस् पिताजी। अरे पिताजी, म हजुरलाई छोडेर कसरी जान सक्छु? र आउनेछु है पिताजी, म गएँ है। अरे लक्ष्मण, हिँड, तिमी पनि हिँड। पिताजी, म कसरी जान सक्छु? अधुरो छु पिताजी।
म अभागी छु राम, तिम्रो वियोगमै लागिरहेछ, तिम्रो वियोगमै म मर्छु सायद।
कस्तो कर्म छु पिताजी,
अरे कस्तो निर्दयी बन्यो कैकेयी तिमी,
पिताजी।
बनाउन अर्कोलाई। तिमीले कैकेयी आफ्नो नाम इतिहासमा।
अरे के गर्छु लक्ष्मण, आमाको कुरा
आफ्नो पुत्रको वियोगलाई सहन गर्न नसकेर दशरथजीले प्राण परित्याग गर्नुभयो, प्राण छोड्नुभयो। एक दुईजना मलामी आउनु पर्यो, हाम्रो दशरथजीको अन्त्येष्टि गर्नु पर्यो गएर। त कहीँ कहीँ पनि सँगसँगै जानुपर्छ, दशरथजीलाई छोड्न मिल्दैन। ल लिएर जाउँ, लिएर जाउँ। ल आरतीको बत्ती तयारी गरौँ। समादरणीय भक्तवृन्दहरू, भागवत नारायण आरती गाउँ, आरती गाउँ हामी प्रभु कृष्ण मुरारी तिम्रो आरती गाउँ।
दीन दुखीको नाथ तिमी हो, सुख दुःख जीवन साथी तिमी हो, सुख दुःख जीवन साथी तिमी हो। चरण कमलमा कमलमा शिर झुकाऊ।
रसै रसको भागवत खाने,
रसै रसैको भगवान उतार हाम्रो गरे मुरारी, हे नाथ त्यो भाग्य मम उदाओस् यही जन्म।
हो कर्कलाको पातमाथि पानी अडे जस्तै संसारका प्राणीहरू अडिरहन्छन्। प्रभु भजन कहिले नभुलो। हो वृन्दावनको छेउछेउ फुल रोपौँ, गाई बाछा तिम्रो घरैमा। वृन्दावनको गाई बाछा कसले चराउला? नकले नकल पार, कृष्ण काले नकले नकल पार, 1600 गोपिनीको आँसु नझार, हो 1600 गोपिनीको आँसु नझार। हे कृष्ण प्रिया, हे कृष्ण हे श्याम सुन्दरा, हामीलाई पनि लैजा।
जाने वाला ए शांति गीत पावन पुनीत पापों को मिटाने वाला, हर दर्शन कराने वाला, ए सुख करणी ए दुख आरती, पापियों को पाप से तारते, श्री भागवत
भगवान जी की करो म सेवा पद
बोलो भागवत भगवान को। ल आरतीलाई तीनचोटि जल। एकजना बाबैले दुईटा बिहे गर्नुभयो रहेछ। अनि दुईटै श्रीमती दिनका दिन झगडा गर्दा रहेछ। गर्ने एउटा हात एउटाले तान्ने, एउटा हात अर्कोले तान्ने, विवादै विवाद जतिखेर पनि। गोडा जेठीको दाहिने हात जेठीको, देब्रे हात कान्छीको, यसरी भाग लगाए। अनि जेठी आउँथे, आफ्नो भागतिर मात्रै तेल लगाइदिन्थे, मालिस गर्थे, सेवा गर्थे। यसरी दिनचर्या व्यतीत भई।
माइत गइसकेपछि कान्छी तेल लाउनको निमित्त भनेर आई, आफ्नो भागमा मात्रै, देब्रे अङ्गमा मात्रै, एउटा गोडामा मात्रै तेल लगाई। ए बुढी यो के गरे कि तैँले? जेठी माइत गएकी छ, यसमा नि तेल लगाइदिन, मालिस गर्दिनँ भनेको कहाँ लगाउँछु? त्यो त जेठीको भाग हो, मेरो भाग हो र त्यो त भनेर हात पनि भाँचिएछ, भाँचिदिएछ जेठीपट्टिको, गोडा पनि भाँचिदिएछ। भाँचिसकेपछि डुडो भएर बस्यो बुढो। 2-3 दिनपछि फेरि जेठी आई। जेठी आएर यसो बुढोलाई गएर अब तेल लगाउनु पर्यो भनेर गएको, आफ्नोपट्टिको भाग त भाँचिएको छ। ए बुढा के भयो भन्न भने अब कान्छीले गरे भनेर भन्यो भने अलि यो पनि भाँचिदिन्छ, घाटा आफूलाई हो कान्छीलाई हुँदैन, केही पनि होइन, हिँड्दाखेरि लड्या थिएँ त्यही भएर भाँचियो भनेर भन्न थाल्यो। यसो छरछिमेकमा बुझ्या त छरछिमेकले भनिदिए, भाँचेर खत्तम बनाइदिने। छरछिमेकीले सुनाइदिएका थिए, ए त्यसले मेरो भाग भाँचे कि मेरो भागलाई पिटे कि, अब मैले जानेछ त्यसको भागलाई चाहिँ म कहाँ छोड्छु र भनेर यत्रो बाँस लिएर गएर उसकोपट्टिको भागलाई, कान्छीपट्टिको भागलाई भनेर बुढोको अर्को हात र अर्को गोडा पनि भाँचिदियो।
हामी जान दिँदैनौँ। बाट लगायो रे लाग्यो रे कृष्ण तिम्रो मोराले मोहनी लगायो रे, श्याम तिम्रो मोराले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मोहनी लगायो रे, मेरो मन चुलबुल भयो, श्याम तिम्रो मोराले मोहन चुलबुल भयो, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मोराले मोहनी लगायो रे।
दिनुभयो, हे भूदेवी तिमी आत्तिनु पर्दैन, म चाँडै नै कंस जरासन्ध दन्तवक्र लिनेछु भनेर भगवानले आश्वासन दिनुभयो। यतापट्टि भगवानले ब्रह्माजीलाई आज्ञा गर्नुभयो, वासुदेव गृहे साक्षात् भगवान पुरुष परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तो सुरस्त्रियः। हे ब्रह्माजी, अब म चाँडै नै वसुदेव र देवकीको पुत्र बनेर अवतार लिनेछु भनेर भगवानले आज्ञा गर्नुभयो। यो कुरा ब्रह्माजीले सम्पूर्ण देवताहरूलाई सुनाउनु भयो। सुन सुन देवताहरू, भगवानले मेरो अन्तर हृदयका बीचमा आज्ञा गर्नुभएको छ। अब भगवान
वृन्दावनमा मेरो कृष्ण जाँदैछ, माखन चोरेको तिम्रै लागि हो, वृन्दावन झारेको तिम्रै लागि हो।
लाग्यो भने ज्वाइँ साई भन्दिनँ नि, ढाडको तरङ केही बाँकी रहँदैन ज्वाइँ साई।
मथुरावासी हो, आज मेरो बहिनीको बिहे, मेरो बहिनीको।
हुन्छ हुन्छ ज्वाइँ साहब,
है मथुरावासी हो, ताली खै
ज्वाइँ साहब
बोल्न लरबराइरहेको छौ।
अनि जेठान साहेब,
भन।
हजुरको बहिनीलाई महिनाको कति पैसा भए पुग्छ ब्युटी पार्लर जानु?
बहिनीलाई अपहेलना भएको कसैले पनि सुन्न सक्दैन, त्यसैले मेरी बहिनीलाई सुख सहेलमा तिमीले पालेर राख्नुपर्छ, कुनै काम लगाउन पाउँदैनौ तिमीले मेरो बहिनीलाई।
हुन्छ जेठान साहेब, हजुरको यो तरवार देख्ने बित्तिकै मलाई डर लाग्छ। हजुरको बरु बहिनीको म एकदम राम्रोसँग सेवा गर्छु, ख्याल राख्छु।
ल ठिक छ, तिमीलाई स्वयं म आफै आज यो मथुरा सहरबाट विदाई गर्न चाहन्छु। ल आऊ मेरो साथ।
आकाशबाट आकाशवाणी हुन्छ, ए दुष्ट कंस।
हिँड बहिनी हिँड। कहाँ जन्मिने अचम्भव। हे वसुदेव, के सुन्दैछु आज मैले यस्तो गर्व? अरे काल कसरी बाँकी रहन्छ? आज मेरो बहिनीलाई हे तरबारले टुक्रा टुक्रा पारेर
घुमै घुमै कंसले तरबार घुमायो, ए बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, घुमै घुमै बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो।
छोड वसुदेव, यसलाई म आज बाँकी छोड्दिनँ, छोड।
ए जेठान साहेब, यो के गरेको नि? यस्तो त गर्नु भएन।
अहिले तिमीलाई काट्नु पर्ला मैले हे तरबार।
तेस्रो साढे मुन्न सात कंस चकित भयो, कम्मरको तरबार झिकी देवकी छेउ गयो, कम्मरको तरबार झिकी देवकी तरबार घुमायो, ए तरबार घुमायो, हे बहिनी
भन्दैछु, छोड
भन्छन् अरे कंस दाजु तँलाई आज टुक्रा टुक्रा पार्छु, त्यही तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, हे बहिनी ज्वाइँ काट्नले तरबार घुमायो, बहिनी ज्वाइँ काट्नले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, हे बहिनी ज्वाइँ काट्नले तरबार घुमायो, बहिनी ज्वाइँ काट्नले तरबार घुमायो।
राख्नु।
हजुरलाई देवकीको आठौँ गर्भदेखि भय भएको होइन? ठिकै छ, मान्छे जन्मेपछि एकपल्ट अवश्य नै मर्नुपर्छ।
भन,
म बरु देवकीबाट जति पनि बच्चाहरू जन्मिन्छन् सम्पूर्ण बच्चा हजुरलाई ल्याएर म अर्पण गर्नेछु। देवकीलाई नमार्नुहोस् जेठन साहब, देवकीलाई नमार्नुहोस्।
ठिक छ, मेरो स्वमित्र पनि हौ तिमी। एउटा विश्वास गरेर कोखबाट जतिवटा बच्चा जन्मिन्छ त्यो सबै मलाई चाहिन्छ, तिमी मन्जुर छौ?
हुन्छ हुन्छ जेठन साहब, हुन्छ। जति पनि बच्चा जन्मिनेछन् सबै एक एक गरेर हजुरलाई ल्याएर बुझाउनेछु।
अरे यसो बन्द एउटा जेलखानामा लगेर जतिवटा कोखबाट जन्मिएको बच्चा एक टुक्रा पारेर मारिदिनेछु। हिँड, आज तिमीहरूलाई म मेरो जेलखानामा लगेर बन्द गरिदिन्छु। है बहिनी, आइज।
देवकी हेर, हे यमुना, तिमीले यो के गरे कि मसँग भेट्न आउनुभन्दा अगाडि विचार गर्नुपर्छ कि पर्दैन? चरणको स्पर्श प्राप्त गर्नुभयो, बाटो दिनुभयो, शान्त बन्नुभयो, जानुभयो। जहाँ कारागारबाट भगवानलाई लिएर आउनुभएको थियो त्यही कारागार जेलभित्र प्रवेश गर्नुभयो। वसुदेवजी भित्र प्रवेश गर्दै जानुभएको छ, ढोकाहरू आफसे आफ लाग्दै गएका छन्। भित्र प्रवेश गर्नुभएको थियो, एकाएक गरेर हतकडीहरू पनि लाग्न लागे, देवकीको पनि हतकडी लाग्यो। अनि योगमायालाई भुइँको बिचमा राख्नुभएको थियो, च्याहाँ गरेको आवाज आयो। द्वारपालहरू पनि बिउजे, ओहो हाम्रो महाराजको आठौँ गर्भ शत्रु पैदा भएको छ, जाउँ जाउँ महाराजलाई गएर सन्देश दिउँ।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन जगरामै बसेर।
ल अहिले नाच्ने काम चाहिँ बन्द गरौँ कि यहाँ झाँकीको बेला हुन लागेको छ, त्यसैले सम्पूर्ण भक्तजनहरू बस्न। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा
कृष्ण
हजुरलाई सम्झेर गर्छु भजन जगरामै बसेर। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन जगरामै बसेर।
पिताजी हुन् वासुदेव, देवकी हुन् आमा, पिता थियो मामा, पुत्र स्वयं वासुदेव वंश थियो मामा।
हे कृष्ण
नउठ्नु होला है। वासुदेवले यशोदाको
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन जगरामै बसेर। हे गर्छु भजन जगरामै।
जन्मिने बित्तिकै भगवान त ठुलो पो हुनुभयो। बाबा यशोदा मैया बधाई हो बधाई हो भन्नु होला है त। नन्द बाबा यशोदा मैया, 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 नन्द बाबा यशोदा मैया। ल हेर्नु कृष्णजी, यशोदा मैया, कृष्णजी, कृष्णजी यता हेर्नु त, बधाई चित्त बुझ्यो? बधाई दिनु भएन, ए कुरो त्यसो रहेछ। नन्द बाबा यशोदा मैया, नन्द बाबा यशोदा मैया, नन्द बाबा यशोदा मैया। गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल गोकुल आयो।
एकैचोटि है, एकैचोटि। पहिला यहाँ चार पाँचजना यहाँबाट सुरुको बिचमा पनि सबैजना। गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो। नन्द भवजे नन्द भवन में नवती बाजे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे। के
जय कन्हैया लाल की,
हाथी दिए घोडा दिए,
आओ दिए पाल की,
ब्रज महोत्सव भयो,
जय कन्हैया लाल की।
जय हो नन्द। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। सम्पूर्ण भक्तजनहरू उठ्नु होला, उठ्नु होला, उठ्नु होला, सबैजना उठेर नाचौँ। गोविन्द गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द भवन में नमते बाजे,
नन्द भवन में नवती बाजे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
अब म यहाँबाट अबिर फाल्ने छु, जसले भेट्नुहुन्छ एक आपसमा मिल्ने साथीहरूलाई अबिर लगाएर होली खेल्न सक्नुहुन्छ है। जय कन्हैया लाल के, जय कन्हैया लाल की, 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 जय कन्हैया लाल की।
नन्दगर नन्द भयो, नन्दगर नन्द भयो, नन्दगर नन्द भयो, नन्दगर नन्द भयो, अरे नन्दगर नन्द भयो, नन्दगर नन्द भयो, नन्दगर नन्द भयो, नन्दगर नन्द भयो, नन्द भयो, गोविन्द गोकुल आयो, नमते बाजे, नन्द भवन में नमते बाजे,
गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो।
जय कन्हैया लाल की, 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 जय कन्हैया लाल की।
नन्दगर नन्द भयो, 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 गोविन्द गोकुल आयो।
सारा र हावा चल्यो वृन्दावनैमा, हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा। सारा र हावा चल्यो वृन्दावनैमा, सारा र हावा चल्यो वृन्दावनैमा, हर र कृष्णजी आउन मनैमा, हर र।
साना साना कृष्ण काले वृन्दावनैमा मनैमा, सारा हावा चले वृन्दावनै, साना साना कृष्ण काले मनैमा, सारा हावा चले वृन्दावनैमा, सारा हावा
वृन्दावनैमा, चल्यो वृन्दावनैमा, हर र कृष्णजी आउन मनैमा। नन्द महोत्सवको नरिवल पनि आयो,
जरे जलाइरहने कृष्णको
नकले माने हामी पानी, ओ भन कृष्ण लाने कि नलाने, ओ भन कृष्ण लाने कि न। हर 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 महादेव।
गोविन्द हरे मुरारे हे नाथ
प्रसाद सादर श्री कृष्णार्पणमस्तु।
बाँच्नै सक्दिन, ओहो मेरो कृष्ण बिना बाँच्नै सक्दिन। किनारामा बंसीको धुनी, कृष्णसँग बस्न पाए राम्रो हुन्थ्यो जुनी। यमुनाको किनारामा बंसीको धुनी, कृष्णसँग बस्न पाए राम्रो हुन्थ्यो जुनी। जान देऊ जान देऊ मलाई जान, जान देऊ जान देऊ मलाई जान देऊ, कृष्णसँग मलाई अब भेट्न देऊ, मेरो कृष्ण बिना म बाँच्नै सक्दिन।
देऊ जान देऊ मलाई जान फर्किरहेछन्, सबै छोडे जान्छु अब मेरो प्रेमी त्यहाँ छन्। सुख दुःख जीवनमा सधैँभरि आउने, सुख पाउँदा हाँस्छु हामी दुःख पाउँदा रुने। सुख दुःख जीवनमा सधैँभरि आउने, सुख पाउँदा हाँस्छु हामी दुःख पाउँदा रुने। कृष्ण गोपाल हरि छ मेरो नदिन।
पिनाक धनु भनेर भनिन्छ भने शिवजीले जट्टा पाल्नु भएको छ, त्यो जट्टालाई के भनेर भनिन्छ? के हो भन्नु त ल पछाडिबाट। हजुर ल माथि आउनु, माथि आउनु, माथि आउनु। जुत्ता चाहिँ खोल्नुपर्छ है। जटा। अब म मान्छेको छातीमा एक माना चामल राखिन्छ जसलाई बुर्की भनेर भनिन्छ। अलि राम्रोसँग भन्नु। त्यो पैसालाई टिला भनेर भनिन्छ भने, त्यो पैसालाई टिला भनेर भनिन्छ भने अब भन्नुहोस्, श्रीमान मरिसकेपछि मरेको विधवाले लगाउने सुनको चुरालाई के भनेर भनिन्छ? यो रैया भनेर उहाँले प्रश्नको उत्तर सही दिनुभएको छ। जोरदार ताली बजाएर स्वागत गर्नुहोला। सादर श्री कृष्णार्पणमस्तु। बोलो भारत नरिवल पुरस्कार मिल्छ है। ल हजुरहरूले पक्कै देख्नुभएको होला, स्क्र्याच गरेको छैन, हेर्नु होला। अब म स्क्र्याच गर्न गइरहेको छु, हजुरहरू तयारीमा बस्नु होला है त। ल मेरो हातमा पिन कोड आइसकेको छ। म अब पिन कोड वाचन गर्न गइरहेको छु, हजुरहरू तयारीमा हो। 6 8 8। कति नम्बर डायल गर्नु? 5 नम्बर उहाँले डायल गर्नुभयो, सही नम्बर डायल गर्नुभएको छ। ल अगाडि आउनु होला, अगाडि आउनु होला। हजुरको शुभ नाम? शुभ नाम? उहाँलाई धेरै धेरै धन्यवाद र यो भगवानको फलप्रसाद। को दुर्गा माताको, मुरली मनोहर भगवानको। ल अब हजुरहरू चुप लाग्नु। को दुर्गा माताको, पवनपुत्र हनुमानको, भागवत भगवानको। म त मर्छु कि क्या हो। अब यताको पालो है हजुरहरू चुप लाग्नु। यज्ञ पुरुष भगवानको, दुर्गा माताको। त्यसो भए आज यो नरिवल र इसारा भने त्यही हो, हाँसेर भन्नुपर्छ। राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। सबैले भनौँ राधे राधे, एकै स्वरमा राधे राधे, भन्नै पर्छ राधे राधे, जप्नै पर्छ राधे राधे, हात उचाली राधे राधे, ताली बजाई राधे राधे, सबले जपौँ राधे राधे, सबले भनौँ राधे राधे, हिँड्दा पनि राधे राधे, सुत्दा पनि राधे राधे, खाँदा पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन हे राधे। और जोर से बोलिए राधे राधे।
आज यही पृथ्वी लोक बढिरहेको छ। यस्तो कुकर्म पाप गरेको छ, त्यसलाई आज यो यमराजले दण्ड दिनेछ। अरे चित्रगुप्त पनि ताली छैन पृथ्वी लोकमा, ताली बजाऊ यमराजको।
महाराज,
अत्याचार दुराचार धेरै बढेको छ। आज मैले तिमीलाई
कति छिटो बोलाउनु भयो त महाराज? सुत्केरी बिदा गएको मान्छेलाई यति छिटो बोलाउनु हुन्छ?
अरे यमराजले भनेपछि नसुत्केरी विधा यहाँ उपस्थित हो। आज यो पृथ्वी लोकमा पापीहरूलाई अन्त्य गर्नुपर्छ। अरे चण्डी, यमराजले भनेपछि
महाराज,
महाराज आयो, महाराज।
होइन
महाराज के आज्ञा छ भनिबक्सेस महाराज?
हे महाराज र गुरुको लागि आसन तयार गर।
ए हुन्छ महाराज।
महाराज यी त नयाँ नयाँ जस्ता छन् त।
महाराज गर्यो
ठिक छ, यहाँ आओ।
हल्का खाएर हल्का के
यता आइज। उडाउँछ त्यसलाई यो गदाले प्रहार गर्नु पर्ला। चुप लाएर ध्यान दिएर सुन।
होइन महाराज, गर अलिक
पापी खोजौँ हिँड यो पापी हो कि?
अरे चित्रगुप्त,
ओहो जी ओहो, यो हेर्दाखेरि पापी पापी जस्तो छ। लैजाऊ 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 लैजाऊ,
ओ ल्यायौ पापी।
ल्यायो महाराज।
अरे अरे चित्रगुप्त, चित्रगुप्त, अरे चित्रगुप्त,
महाराज होइन महाराज, यसले आफैले गरे, मैले देखेको यो जति गरेको थियो।
हे चित्रगुप्तलाई बोल्न दे एकछिन, बढी नगर। है जहाँ थियो त्यही छोडेर आइज।
छिटो यहाँ मुन्टिन महाराजले खालि
अरे सेना हो, पापी लिएर आयो होइन
ल्यायो महाराज, गजबको ठिपिया पापी लिएर आयो महाराज। हामीले
पापीको। अरे चित्रगुप्त भन।
जी महाराज, अब अहिले त्यो मर्त्यमण्डलमा एउटा त्यो मोबाइलमा सबै माताहरूलाई ढोग्दै एक एक पटक नमस्ते गर्दै पठाउनुपर्छ महाराज।
हे चन्नी मुन्डी सुन्यो होइन?
अनि 5 पटक उठबस पनि गराउनुपर्छ यसलाई।
ल ठिक छ, यसलाई पाप
काम समात्थेँ मैले
है तँलाई भनेको हो मैले,
धेरै
अलिक कतिले लिएर आइज है,
म
मलाई हतार भइसक्यो।
कतिले पापी ल्याउन जस्तो छन् है।
त्यस्तै लागेछ। अहिलेसम्म मैले भनेको जस्तो पापी ल्याएका छैनन्।
भेटियो महाराज, पापी भेटियो।
अरे अब चाहिँ मलाई पनि पापी ल्यायो जस्तो लागिरहेछ।
ओहो महाराज, गर्नुसम्म पाप गराएर रहेछ भयो।
गरे नि यिनले धेरै पाप गरेकै छैन, यिनले त भागवत लाग्छन् घरमा।
तिमीहरू यहाँ हो, यहाँ आइज।
यो पालो यसको हो महाराज, मेरो त अघि
मैले तिमीहरूलाई महापापी
महाराज
महाराज यसलाई अझै पुगेन, यसलाई अझै पुगेन।
खोजेर ल्याऊ भनेको, यसलाई अझै पुगेन। तैँले महापापी खोजेर ल्याऊ भन।
ए ढोक ढोक हटा मोरा।
मलाई अबिरे भेटिएन महाराज।
ए जा बाटो भयो। ए अब भयो, धेरै नउठ्यो। उहाँलाई जहाँबाट लिएर आएको त्यही पुऱ्याएर छोडेर आओ। अरे चित्रगुप्त बस। अब यिनीहरूले तिमीलाई र मलाई मात्र दुःख दिए।
हस् महाराज, महाराज तपाईँ र म पो पापी जस्ता भयो, कहिले उठ कहिले बस।
के भने
थकाइ लाग्छ, काम सधैँ गर्नु पर्यो नि, थकाइ नलाग्न।
अलि सुन सुन मोरा।
एक महिनाको तलब पेस कि त भनिदिनु पर्यो।
यता हेर,
मेरो गर्लफ्रेन्डलाई
ए यता हेर।
हेऱ्यो महाराज,
अब अन्तिम पटक तिमीलाई दिँदिनँ म,
स्थान त कहाँ देखाएर भुइँमा बसिरहेछ हामी।
हो यही स्थान पनि दिन्न तिमीहरूलाई। अब गएर जसरी पनि मलाई महापापी चाहिन्छ।
महा।
होइन, यसलाई सबैको अगाडि।